आमालाई जय गोरख, नमस्कार। पृथ्वी मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार, मेरो पनि बाबुलाई।
अनि आमाको शुभ नाम?
मेरो नाम विष्णुमाया बराल।
विष्णुमाया बराल।
बराल। मेरो घर पोखरा महानगरपालिका वडा नम्बर 13।
हजुरको घर?
हामी आरुभाली बराल हो।
हजुर। अनि आज प्राज्ञिक मञ्चले अर्थात् प्राज्ञिक मञ्चका संयोजक आदरणीय प्राज्ञिक डाक्टर जगमान गुरुङको संयोजकत्वमा आजको जुन कार्यक्रम भयो, यो व्यतिथि, यो विसङ्गति, यो अनियमितता, यो भ्रष्टाचार, यो व्यवस्थाको नेतृत्व गरेका असफल राजनीतिज्ञहरूका गलत कदम विरुद्धको जुन आजको कार्यक्रममा यहाँको सहभागिता कस्तो रह्यो, यहाँले कस्तो पाउनुभयो आजको कार्यक्रममा?
होइन, म त्यो कार्यक्रममा सुन्दै गर्दा म मेरो कामले आएको थिएँ विशेष त त्यहाँ कार्यक्रम रहेछ।
हजुर।
अनि त्यो कार्यक्रम के हो भने त्यहाँ यस्तै मोबाइलमा युट्युबमा बोल्ने हुने एउटा बालकृष्ण सर हुनुहुँदैछ। उहाँले न्यौपाने, उहाँले म उहाँको कार्यक्रम सुनिरहेको थिएँ र आज पनि उहाँ बोलेको देखेपछि सुने, साह्रै राम्रो छ।
बालकृष्ण नेउपाने। हजुर हजुर
उहाँले सत्य बोल्नुभएको छ, जे हो उही बोल्नुभएको छ।
हजुर।
तर हाम्रो पोखरामा यहाँ के भइरहेछ भने, जस्तो मलाई एकजनालाई आपत पर्यो, चेक लियो, पैसा लियो होइन, उसलाई 2 लाख रुपियाँ पैसा लिएछ भने 5 लाखको चेक माग्छ होइन। अनि फन्दामा परेर 5 लाखै रुपियाँ ठिकै छ त नि भनेर लिन्छ, दिन्छ र लिन्छ आवश्यक परेपछि। अनि त्यो चेक लगेर बोक्नु सक्छ। त्यही भएर कुन अवस्थामा कसरी किन चेक लिएको त्यो पनि छानबिन गरेर मात्रै उसले राज्यले भनौँ न छानबिन गरेर प्रशासनले दोषी को किन लिएको चेक, किन दिएको त नि तिर्नै नसक्नेलाई पैसा, त्यो पनि हुन पर्यो।
दोषी को हो, गलत कसको छ?
अनि चेक किन लिएको त नि त्यो पनि हुन पर्यो, दुईतर्फी हुन पर्यो।
हजुर।
यहाँ त चेक लियो, ल लाँदै थुन्दै लाँदै थुन्दै के को कारण लिएको नि थाहा छैन।
भनेपछि आमाको पनि यस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथि।
मेरो नभए पनि म एउटा राज्यको लागि, एउटा जनताको लागि सबैको दुःख देखेर सबैको कुरा देखेर बोलेको हो।
हजुर हजुर हजुर।
म सबैको आवाज हो, यो मेरो आवाज मात्र होइन यो।
अनि होइन, अनि आमा कति वर्ष पुग्नुभयो?
म त 65 वर्ष पुगेँ।
65 वर्षमा पनि देश र जनता अहिले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट पीडित भए, देश चाहिँ गलत राजनीतिक नेतृत्वको हातमा गयो भनेर तपाईँ एउटा स्वतन्त्र हिसाबले चाहिँ आजको कार्यक्रममा सहभागी हुनुभयो।
हजुर हजुर, स्वतन्त्र हिसाबले। हजुर हजुर।
हजुर। अनि अबको कार्यक्रममा अबको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूका समस्या समाधान गर्नको लागि राज्यले कस्तो खालको कदम चालिदिए हुन्थ्यो जस्तो लाग्छ?
राज्यले अब एउटा कुरा त दुर्गा प्रसाईले भन्नुपर्छ नि, उहाँको अस्ति पोखरामा आउँदाखेरिको कार्यक्रम सुन्छु, उहाँले बोलेका शब्दहरू पनि सुन्छु।
हजुर हजुर
उहाँ एउटा अभियन्ता हुनुहुन्छ।
हजुर
उहाँले के भन्नुहुन्छ भने, यी गुन्डागर्दी गरेर नेताले लुटेका पुटेका कमडियामा राखेका, उता राखेका यता राखेका पैसा जति जम्मा हान्यो भने गरिब जनताले ब्याङ्कको ब्याज किस्ता तिर्न पुग्छ। देश नेताले लुटे, जनता गरिब भए, युवा जति पलायन भए, भोकमरी समस्या लाग्यो, यस्तो नहोस् भनेर दुर्गा प्रसाईले आवाज राख्नु भएको रहेछ जनताको हितको लागि।
हजुर
यो मैले पनि उहाँको कार्यक्रम हेर्दा, मोबाइलमा हेर्दा, युट्युबमा हेर्दा मैले यो पनि बुझेँ, उहाँले गरेको कार्यक्रम साह्रै राम्रो छ।
हजुर हजुर।
तर उहाँले कार्यक्रम गरेको साथसाथै यो मिटर ब्याजी छानबिन होस्, यो दिनदिनै मान्छेलाई लखट्ने कार्यक्रम पैसा दिएन भनेर
सहकारी ब्याङ्कले चाहिँ ज्यादती गरेका
जायती सहकारी ब्याङ्कले जायती गरेको यो पनि समाधान हुन पर्यो, ट्याम दिन पर्यो। अर्का जग्गा हत्यार पत्ता पास गरेर खाइदिन्छु भन्न भएन। हामीले पनि 1.5 करोड 2 करोडको जनताले लोन राखेर 20-25 लाख लोन लिएका हुन्छन्, त्यस्तो गर्न भएन। अनि यस्तो पत्रिकामा नाम लेखेर हालिदिएपछि के हुन्छ भनेदेखि जग्गाको भाउ घट्छ, त्यसको त पत्रिका नाम निस्किएर चाहिँ यसको जग्गा त सस्तामा पाए लिइहाल्नु हुन्थ्यो, यो आत्तिएको रहेछ भन्ने हुन्छ है।
पेल्न खोज्छन्। हुन्छ हो,
हो, त्यो पत्रिकामा नाम निक्ल्ने नि पाइएन पाइएन।
होइन।
अनि त्यहाँबाट यो ब्याजको स्याज स्याजको स्याज अरे चक्रवृद्धि ब्याज लिन नि पाएन, चक्रवृद्धि ब्याज लिन नि पाएन। एकातिर पैसा राख्ने मान्छेहरू पीडित छन्, उनीहरूलाई ब्याज थोरै दिएको छ, त्यही पनि उनीहरूका पैसाहरू सहकारीका ठगीहरूले ठगेर खाइरहेका छन्, नेताहरूले ठगेका प्रमाण देखिन्छन्, दिनदिनै युट्युबमा आवाज आएका हुन्छन् भनेदेखि भने एकातिर जनताहरू मिटर ब्याज जस्तो ब्याजमा परिरहेका छन्। अब ब्याजको स्याज स्याजको ल्याज हट्दैन भनेपछि त
यो आम जनता यतिखेर आर्थिक समस्यामा छन्।
जनता त्राही त्राही महादेव भन्थे अरे नि, स्वस्थानमा भन्थ्यो नि, त्यस्तो त्राही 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 ए दुर्गा दाई भन्छन् कोहीले, कोहीले राजा आऊ देश बचाऊ भन्छन्, कोहीले ए दुर्गा दाई कहाँ छौ भन्छन्, कोहीले के कहाँ छौ भन्छन्।
हो।
यस्तो अवस्थामा जनता नेता जति हेरे नि सुध्रेनन्। म पनि एउटा भन्ने हो भने साँच्चै नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुँ।
ए हजुर,
हजुर, म पनि एउटा क्षेत्रीय प्रतिनिधि भइसकेकी मान्छे हुँ नेपाली काङ्ग्रेसबाट।
नेपाली काङ्ग्रेसबाट अहिले हुनुहुन्छ कि हुनुहुन्न नेपाली काङ्ग्रेस?
अहिले पनि छु, तर छु, अहिले पनि छु, म छैन भन्दिनँ, तर भए तापनि गल्तीलाई गल्ती सहीलाई सही भन्ने मेरो बानी छ र म जे हो त्यो बोल्छु।
हजुर।
हेर्नु, अब म हेर्नु बाबु, एउटा लोन लिँदाखेरि मेरो आय स्रोत छैन। म प्रत्येक सहकारीमा रुँदै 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 चारेर मलाई पैसा चाहिएको अलिकति, मेरो घरमा बिरामी थिए, मेरो केटाकेटीको नाति नातिनीको फिस तिरेको थिएन, छोरा बिरामी थिए, बुहारी बिरामी थिए। ला मेरो आफ्नो लाल पूर्जा लिएर जाँदाखेरि तेरो आय स्रोत छैन भनेर कसैले लोन नदिएको। अनि म अहिले यो पार्टी के हुँ ऊ पार्टी के हुँ भनेर हिँड्छु। मलाई त्यो पार्टीको मान्छेले पनि साथ सपोर्ट दिएन क्या त्यति बेला,
ए नेपाली काङ्ग्रेसको सक्रिय सदस्य हुँदा पार्टीले पनि सहयोग गरेन तपाईँ समस्यामा हुँदा।
कसैले पनि साथ, नेपाली काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि सहकारी खोलेर बसेका नि, लौ न त यो आन्टीलाई यस्तो आपत परेछ गरिदेऊ न भनेर कसैको मुखबाट पनि सुन्न सकिनँ। हेर्नु, म रक्तको आँसु रोएर हिँडेँ।
भनेपछि अब आमालाई चाहिँ यो देशमा देश रूपान्तरण र परिवर्तन गर्न आम जनमानसको गुनासो, यो आर्थिक समस्याको समाधान तपाईँलाई कसले गरिदिन्छ जस्तो लाग्छ?
अर्को
अब नेता त तपाईँले भनिसक्नुभयो नेता खराब भयो भनेर, अब यो व्यवस्था, यो नागरिकको समस्याको समाधान गर्ने तपाईँले देखेको व्यक्ति, तपाईँलाई आशा लागेको एउटा दियोको संज्ञा कसलाई दिन चाहनुहुन्छ?
नेता खराब भयो। अब
अहिले त धेरै निस्किया छन्,
म अहिले आशा लागेको संज्ञा अहिले साँच्चै भन्नुपर्दा युवाहरू विदेश जानु भएन। दुर्गा प्रसाईले गरेको आवाज एकदम राम्रो छ। दुर्गा प्रसाईले नडराइकन निर्दय छ, म बाघ हुँ भनेर एउटा दुर्गा माताको आफ्नो आमालाई कसम राखेर उहाँ सङ्घर्षमा रुम्लिनु भएको छ। उहाँले राखेको यो अभियान, उहाँले राखेको यो मिटर ब्याजी, उहाँले राखेका विदेशीका कता कता विदेशमा लुकाएको धन पनि त भन्नुभयो नि त दुर्गा प्रसाईले सार्वजनिक गर्नुभयो।
सार्वजनिक गरिदिनु भयो।
पहिला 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 के भन्यो भने यी नेताहरूले ढाँटेर आफूले देश लुट्न पाइन भनेर राजाले दाइ मारे, राजाले दरबार हत्याकाण्ड अरे ज्ञानेन्द्रले भनेर हिँडेका हुन् नि यिनीहरू। अनि हामीले पत्यायौँ नि जनताले, अनि जनताले पत्याएर हामीले तिनको कुरा सुनेर हामीले जनताले पत्याएर अनि हो क्यारे भनेर हामीले राजा हामी आन्दोलन गऱ्यौँ नि त गणतन्त्र ल्याउनको लागि।
पत्याइयो त्यो बेला। हो
आज हामीले गणतन्त्र ल्याएर के पायौँ? यही दुःख, यही यातना, यही पीडित होइन, यही पीडित।
हो,
बिबीले नै भन्नुभएको थियो एउटा राजालाई राज संस्था चाहिन्छ, राज संस्था चाहिन्छ, संविधानभित्रको राजा हुनुपर्छ भनेर बिपीले पनि भनेका थिए। मदन भण्डारीले पनि एउटा राजा भाल्दैमा केही पनि हुँदैन, एउटा भ्रष्ट नेता देशमा जन्मियो भने एउटा राजा
रहने र नरहने कुराले फरक पर्दैन।
रहने र नरहने कुराले केही फरक पर्दैन भनेर मदनले पनि भन्नुभएको। भण्डारी ऊ पनि जल्ला बेल्ला नेता थिए, उनलाई नि मारिदिए। राजाको पनि वंश साथ गरिदिए, अनि दोष अर्का राजा ज्ञान भाइ चाहिँलाई लगाए। यो किन रहेछ त भन्दा देश लुटेर धनी हुनलाई हामी आफै धनी।
आफू व्यक्ति धनी हुनलाई रहेछ,
अब भनौँ प्रचण्ड जनयुद्ध गरेर आए, जनता मारेर आए, ऊ धनी, बाबुराम धनी, ओली त अब कम्बोडियामै भनेपछि जनताले नपत्याउनु कुरै आएन, कम्बोडिया धनी, सबै नेता धनी धनी, काङ्ग्रेसका पनि धनी, एमालेका पनि धनी, अनि आलो पालो गरेर देश लुट्ने धन्दा। हेर्नु, अरूलाई त्यहाँभित्र बस्न गयो भने देश लुट्न पाइन्न भनेर एउटा एउटा आरोप लगाएर थुनिदिइहाल्छन्, मुद्दा हालिदिइहाल्छन्।
मुद्दा हालिदिइहाल्ने झुटा मुद्दा लगाइदियो।
त्यही भएको भएर जनता एकदम त्राही त्राही महादेव भन्ने जस्तै गरेर जनता आत्तिएका छन्।
अब के चाहनुहुन्छ? अब के भइदिए हुन्थ्यो चाहनुहुन्छ अन्त्यमा हजुरको?
मेरो त भित्री मनले बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र,
संवैधानिक राजतन्त्रले प्रजातन्त्र।
बहुदलीय प्रजातन्त्र यो भयो भने देश बन्छ जस्तो लाग्छ मलाई। किनभने एउटाको अधीन हुनपर्छ क्या, सार्वभौम सत्ता जनताकै हातमा है।
अभिभावक चाहिन्छ।
एउटा अडिग भनौँ न गणेश भगवान् जस्तो थाहा भएन के नेपालमा पनि राजा छन् है भनेर एउटा क्या अरू देशको इज्जतको लागि, अरू हाम्रो दृष्टिकोणको लागि ओहो यो देश गौरवमय छ नेपाल भनेको, शिरमा के अरे हिमाल छ, राजा छन् होइन, मेरुदण्ड छ, हाम्रा देशका प्राकृतिक सौन्दर्यहरू होइन कति राम्रा र कति आकर्षित छन्।
अरू देशले हाम्रो देशलाई हेर्ने दृष्टिकोणको लागि।
हो त्यस्तो जस्तो बनोस्, बालेन जस्तो युवा बन्नु, तपाईँ जस्तो युवा बन्नु, रवि जस्ता युवा बन्नु, ज्ञानेन्द्र साईको जस्ता युवा बन्नु, राजेन्द्र लिङ्गदेन जस्तो युवा बन्नु। युवा त्यो ऊ छन् नि राम्नी आमा, त्यो मरे नै हो, त्यो उनको छोराले पनि सही बोल्छन्। के अरे तेमाङ हो कि तेमाङका छोराले उनले पनि युवा चाहिन्छ भनेर सही बोल्छन्, त्यो पनि युवै हुन्।
ए सुभाष न्याङमाङका छोरा हो। आमाले चाहिँ सबै पार्टीका अलिकति चाहिँ विचार विवेक भएकाहरूका चाहिँ सुन्नुहुँदो रहेछ।
विचार सबै पार्टीका जस्तो काङ्ग्रेसका पनि राम्रा छन् उनलाई समेट्ने, एमालेका राम्रा छन् उनलाई समेट्ने, प्रजातन्त्र पार्टीका राम्रा छन् उनलाई समेट्ने, युवाहरू क्या युवाहरू स्वतन्त्र बालेन भइहाले, हर्क सम्पाङ भइहाले, अनि अब रवि लामिछानेका पार्टी पनि राम्रा भएकै युवाहरूलाई समेट्ने होइन, सबै युवाहरूलाई समेटेर युवालाई विदेश जान नदिने, यहीँ कल कारखाना खोल्ने, यहीँ रोजगारी पाउने, बुढाबुढीलाई अलि वृद्ध भत्ता अलि धेरै धेरै दिने, ब्याङ्कको लोन अलि घटाउने, यस्तोको लागि यो आवाज उठाउने दुर्गा प्रसाईले जनताहरू उनको पछि लाएर उनलाई समर्थन गरेछन्, अहिले पनि गरेछन्।
हजुर। हो। हजुर।
बाबु त कहाँबाट जन्मेर आएको रहेछ बाबु भनेछन्, आशीर्वाद दिएछन्। सबै देउता पितृ सबले आशीर्वाद दान दिन्छन्, देश पनि बन्छ, यो हुन पर्यो।
ल
यति भन्दै म नमस्कार। मेरो बाबुले यहाँ मलाई यो कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा बाबुलाई धेरै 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 धन्यवाद। आज बडा महाराजको जन्मदिनको पनि शुभकामना यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
नमस्कार।